आज मिति 2077 श्रावण कृष्ण पञ्चमीको दिन। आजको दिनदेखि नै श्रीमद्वीतक साहेबको चर्चा प्रारम्भ गर्ने श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायका सम्पूर्ण मन्दिर अनि सामाजिक संस्थाहरूदेखि घर घरमा वितक पाठ गर्ने परम्परा छ।
यसै
परम्परा अन्तर्गत आज 326औं वितक श्री मेहरसागर आश्रम शुक्लया सिमराबाट प्रत्यक्ष रूपमा हामी गर्न गइरहेका छौँ।
विक्रम सम्वत 1751 सालमा महामती स्वामी श्री प्राणनाथजी श्रावण कृष्ण पक्ष तृतीयाको दिनदेखि नै उहाँले आफ्नो यो भौतिक देहलाई विश्राम गर्ने विचार लिएर दिव्य परमधामतिरको मार्गलाई सर्वसुन्दर साथलाई प्रशस्त गर्दै आह्वान गर्नुभयो कि चलो चलो रे साथजी आपन जइए धाम। हे सुन्दर साथी, हामी सबै परमधामबाट संसार खेल हेर्न आएका, संसार खेल हेरिसक्यौँ, अब परमधाम जाने समय आइसकेको छ। तसर्थ यहाँहरू सबै सावधान हुनुहोस्। माया अति बलवती छ, यो मायाले कसैलाई पनि छोड्ने छैन र यसको शक्तिसँग लड्ने हामीमा सामर्थ्य त बहुत कम भएको हुन्छ संसारमा आए पश्चात। त्यसकारण सावधान भएर बस्नुहोस्, परमधाम जानको लागि तयार हुनुहोस् भन्ने आह्वान गर्नुभयो। र श्री 5 पद्मावतीपुरी धाममा समस्त ब्रह्ममुनिहरूको समक्ष यसरी आह्वान गर्दा ब्रह्ममुनिहरू जो त्यहाँ प्रत्यक्ष रूपमा हुनुहुन्थ्यो उहाँहरूलाई असाध्य विरह भएको अवस्था छ। किनकि धेरै कार्यहरू, जागरणीका कार्यहरू बाँकी नै छन्। ती सम्पूर्ण जागरणीका कार्यहरूलाई पूर्ण गर्न बाँकी छ। तर महामती स्वामी श्री प्राणनाथजीले शारीरिक रूपले विश्राम लिन खोज्दा सर्वसुन्दर साथीहरू धेरै चिन्तित हुनुभयो र यो तृतीयाको दिनमा उहाँहरू लगभग सेजी साहबजीबाट अब छुट्टिनु पर्ने अवस्था आयो भन्ने भावनाले निराहार व्रत बस्नुभयो। महामती स्वामी श्री प्राणनाथजी बङ्गलाजीमा सदैव बिहान 4 बजेदेखि 4:30 बजेको समयमा परमधामको चितौनी गराउनुहुन्थ्यो र तत्पश्चात क्रमैसँग वाणी चर्चा, परमधामको चर्चा, चितवनी, ध्यान गर्ने गराउने क्रम जारी थियो। तर आज यस केही पनि भएको छैन। जुन सुन्दर साथीहरू वाणी चर्चा श्रवण नगरिकन, जो सुन्दर साथ जो त्यति बेलाका ब्रह्ममुनिहरू तारतम सागरका केही शब्द श्रीमुख वाणी श्रवण नगरिकन, महामतीजीको मुखारविन्दबाट परमधामका दुई शब्द श्रवण नगरिकन खानै नखाने यस्तो व्रत लिएर, अटुट व्रत लिएर बस्नुभएको अवस्था थियो। तर आज महामती स्वामी श्री प्राणनाथजीले यो शरीरलाई विश्राम गर्ने अवस्थामा, अचेत अवस्थामा पुग्नु भएको अवस्था छ। यो अवस्थाले सुन्दर शास्त्र चिन्तित र अनि चिन्तित मात्रै नभएर त्यहाँ एक प्रकारको विरह सञ्चार भएको छ। सबै दुखित छन्, चिन्तित छन् र सर्व सुन्दर साथ आश्रुपूर्ण नयनले सेजी साहबजीलाई निहालिरहेका छन्। कसैलाई पनि भोजनको चिन्ता छैन, चिन्ता छ त एउटै मात्र भजनको चिन्ता छ। आज हाम्रो सेजी साहबजी यदि हामी बीच रहनु भएन भने हाम्रो भजन भङ्ग हुने भयो। उहाँको प्रत्यक्ष मुखबाट, प्रत्यक्ष मुखारविन्दबाट हामीले परमधामको चर्चा श्रवण गर्न पाउँदा साक्षात् परमधाममा पुगेको अनुभूति हुन्थ्यो। जबकि महामती स्वामी श्री प्राणनाथजी श्रीजी साहबजी बङ्गलाजीको त्यो गादीमा बसेर, सिंहासनमा बसेर परमधामको चितौनी गराउने गर्नुहुन्थ्यो। कहिले रङ्गमहलका भोम भोम, कहिले पाटका घाट, कहिले हौजकोसर, कहिले पुखराज, कहिले माणिक पहाड। एक दिनको कुरा हो, हौजकोसर तलाबको वर्णन गर्दै गर्दा पालको वर्णन गरी बक्सनु भइरहेको थियो। त्यति नै बेला श्रीजी साहेबजीले सुन्दर साथजीहरूलाई परमधाममा प्रवेश गर्नुभएको छ कि छैन, म सँगसँगै चितवनीमा जानुभएको छ कि छैन भनेर परीक्षा गर्ने निर्णय गर्नुभयो। र अचानक चितवनीको बिचमै चितवनी गर्दा गर्दै, ध्यान गर्दा गर्दै त्यहाँ सुन्दर साथलाई प्रश्न गर्नुभयो र हे सुन्दर साथजी, यो हौजकोसर तालाबको पाल कस्तो छ? पोलो छ कि ठोस छ? भित्रबाट पोलो भनेको भित्रबाट खोक्रो छ या ठोस छ, भरिएको छ, कस्तो छ यो पाल, यो किनार, मध्यम सरको किनार भनेर प्रश्न गर्दा सुन्दर साथीहरू धेरै हुनुहुन्थ्यो, सैकडौँ सुन्दर साथीहरू हुनुहुन्थ्यो त्यस ध्यान सत्रमा। तर सबैजना अचम्मित हुनुभयो र सशङ्कित पनि हुनुभयो, कस्तो छ भनौँ, कस्तो छ भनौँ, दुविधामा पर्नुभयो। तर स्वामी लालदासजी महाराज जसले यो श्रीमद्वीतक साहेबको रचना गर्नुभएको छ श्रीजी साहेबजीको आज्ञाले, उहाँ पनि हुनुहुन्थ्यो त्यस ध्यान अवस्थाको समूहमा। र उहाँले एक मुठी आफू बसेको भुइँमा त्यो बङ्गलाजीमा हिर्काउनु भयो। एक मुठी हिर्काउँदा त्यहाँ एकदम आवाज आयो, दमा बजेको जस्तो, ठुलो नगरा बजेको जस्तो, जस्तो भित्र खोक्रो भएको ठाउँमा कसरी आवाज आउँछ त्यस्तो आवाज आयो। आवाज आइसकेपछि लालदासजी महाराजले भन्नुभयो, श्रीजी साहेबजी, हौजकोसर तालाबको मध्यम सरको पाल त यो खोक्रो छ भन्नुभयो। खोक्रो छ भनेको सुन्ने बित्तिकै श्रीजी साहेबजीले भन्नुभयो, स्याबास लालदासजी, यस्तै ब्रह्म मुनिहरूले नै यो परमधामको अनुभव, परमधामको आनन्दको अनुभूति गर्न सक्दछ। जागनी वाको कहिए जो याद आवे निज सुख भनेर भनिएको छ। त्यसैलाई जागृत हुनुको अवस्था, जागृत अवस्थाको लक्षण के हो त भन्दा नित्य सुख, परमधामको सुख चाहिँ याद आउनु पर्दछ। हमेसा परमधाममा भएको आफूलाई महसुस गर्नुपर्दछ, म संसारमा छुइनँ, परमधाममा छु। खेतमा खेतीबाली हामी गर्छौँ, किसानहरू छौँ भने खेतमा कार्य गर्न जाँदा म अन्न वनमा पुगेको छु भन्ने अनुभूति गरिन्छ। खेतमा पानी लाउने काम गर्दाखेरि मैले जमुनाजीको नहर, हैन, यो जमुनाजीको अनुभूति गरिरहेको छु, यहाँ जबेरोको नहरको अनुभूति गरिरहेको छु भन्ने गरिरहेका हुन्छन्। कुनै पनि कार्य गर्दा परमधाममा आफूलाई भएको अनुभूति गर्छ, यसैलाई जागनी भनिन्छ। जागनी भएको कहिए जो याद आवे निज सुख। निज सुख, आफ्नो सुख, वास्तवमा त्यो सुख न कसैले लुटेर लुट्न सक्ने, न खोसेर खोसिन सक्ने, न छिनेर हैन झप्टेर कसैले चोरेर लान सक्ने, त्यस्तो निज सुख चाहिँ परमधामको आफ्नो सुख हो। त्यो सुखको बदलामा हामीले केही दिनु पर्दैन, त्यहाँ कुनै पनि प्रकारले मूल्य चुकाउनु पर्दैन, कुनै शुल्क लाग्दैन, त्यो आफ्नै हो। आफ्नो चिजमा कतै शुल्क लाग्ने प्रक्रिया छैन। त त्यो आफ्नो हो, त्यहाँ कर लाग्दैन, ट्याक्स लाग्दैन, त्यो तपाईँको हो, तपाईँ त्यहाँको राजा हो। किनकि विश्व ब्रह्माण्डका राजा नै तपाईँको मालिक हुनु हो, तपाईँ त्यहाँको महारानी हो। यदि सखी रूपमा आफूलाई त्यहाँ पुर्याउन सक्नुहुन्छ भने तपाईँ नै त्यहाँकी महारानी हो, तपाईँ नै त्यहाँको मालिक हो, तपाईँ सच्चिदानन्द घन हो, तपाईँ नै निजानन्द स्वरूप हो, जो आफ्नो आनन्दमा रमाउने। यस्तो खालको यो परमधामको आनन्दमा पुग्नु भएको अवस्था पन्ना धाममा, श्री पाँच पद्मावतीपुरी धाममा महामती प्राणनाथजीले यसरी समस्त ब्रह्ममुनिहरूलाई परमधामको अनुभूति गराउनुहुन्थ्यो। आज तृतीय दिन, श्री कृष्ण तृतीया, श्रावण मास कृष्ण तृतीया, यो गुजरातमा अषाढ मास पनि भनिन्छ कृष्ण तृतीया, किनकि 15 दिनको फरक हुन्छ, त्यसैले उता अषाढ तृतीया भन्ने गरिन्छ। तर उत्तरी भारत र हाम्रो नेपालमा श्रावण तृतीया, श्रावण कृष्ण तृतीयाको दिन यसरी सर्व सुन्दर साथले बिहानदेखि बेलुकासम्म निराहार बस्नुभयो। जसरी आज मुसलधार वर्षा भइरहेको छ, त्यसरी नै त्यस बेला पनि मुसलधार वर्षाको याम त छँदै थियो, भइ नै रहेको थियो। बिहानदेखि सुन्दर साथ भोकै छ। बेलुका श्रीजी साहेबजीले आँखा उगारेर हेर्नुभयो, सुन्दर साथहरू आफू वरिपरि बसेर रोइरहेका, चिन्तित अवस्थामा भएका, पानी बिनाको माछो चाहिँ छटपटाइरहेको यो देख्नुभयो र अनि भन्नुभयो, हे सुन्दर साजी, म कतै गएको छुइनँ, किन यसरी विरह गरेर बस्नुभएको? परमधाम जाने अवस्था आएको छ, परमधाम जाने बेला आएको छ, तर परमधाम जानु भनेको दुःखको कुरा होइन। यो 14 लोक ब्रह्माण्ड झुठले बनेको झुटो संसार हो। यो संसार एक दिन छोड्नुपर्छ हामीले, जसले पनि यो जगतमा आएको छ छोड्न नै पर्छ, झुटो हो। सबले यहाँबाट आएका राजा रंग फकीर सबले छोडेर गएका छन्, यहाँसम्म कि ब्रह्मा विष्णु महेशले पनि आफ्नो समय पुरा गरेपछि छोडेर जानुपर्नेछ। किन? किनकि 14 लोक में झूठ बिस्तरियो, एक साँचे किए है तुम, हाँस्ते खेलते नाच्ते चलिए, आनन्द में बुलाइया खसम। 14 लोक ब्रह्माण्डमा झुठै झुटको विस्तार छ। झुट भनेको असत्य, असत्य जो हो एक दिन मेटिन्छ। त मेटेर जाने संसारलाई, मेटेर जाने शरीरलाई सबैले छोड्नुपर्छ। एउटा साँचो त उनै परमात्मा जो हामीलाई सद्गुरु महाराजले त्यो सत्य परमात्मा चिनाएर जानुभयो। एक साँचे कि ये तुम, एक सच्चा परमात्मा, एक सच्चा सत्य सनातन ब्रह्म, चाहे जुनसुकै नामले पुकार्नुहोस्, एक त एक नै हो, एक कहिले दुई हुँदैन। जुनसुकै भाषाले बोलाए पनि, जुनसुकै भाषाले पुकारे पनि एक एकै हो, सत्य सत्य नै हो। त्यसलाई अन्य भाषाहरूमा सत्यले अनेक नामले पुकार्न सकिन्छ, तर नाम अनेक भयो भन्दैमा सत्य दुईटा तिनवटा चारवटा पाँचवटा हजारवटा हुँदैन, सत्य एक नै हुन्छ। त्यो एक ब्रह्म, एक ब्रह्म परमधामको पूर्ण ब्रह्म परमात्मा श्री राजी अनादि क्षराती श्री कृष्णजी हो बक्सन्छ। सद्गुरु महाराजले यो सत्य साबित गरिदिनु भयो, यो चिनाइदिनु भएको छ। अब यो खुसियामा, यस्तो सत्य परमात्मा पाएको खुसीमा रुँदै कराउँदै हाय हाय छोड्नु पर्यो जानु पर्यो भनेर संसारको मोह राख्दै परमधाम जाने होइन। सुन्दर साजी हाँस्ते खेल्ते नाच्दै चलिए, हाँस्दै खेल्दै नाच्दै रमाउँदै गाउँदै परमधाम जाने हो। किन? किनकि आनन्दमै बुलाइया खसममा, दुःखको भण्डारमा, दुःखको सागरमा बुलाइएको छैन। यहाँ आनन्दमा निजानन्द प्राप्त गर्नमा बोलाइरहनु भएको छ। सद्गुरु महाराजलाई राजीव महाराजले श्यामाजी स्वरूप सद्गुरु महाराजलाई त्यसकारण पठाइबक्सनु भएको हो कि जाऊ मेरा सखीहरू संसारको भवसागरमा दुखित भएर तडपिरहेका छन्, रोइरहेका छन्, पिल्सिरहेका छन्, अनि कति त बानी परेर दुःखलाई नै सुख मानेर भुलिरहेका छन्, आफ्नो असली घर भुलिरहेका छन्, असली तन भुलिरहेका छन्, तिनलाई जागृत गरेर लिएर आउनु पर्दछ भनेर स्वयं राजी महाराजले श्यामाजी तमेलाई चलो आवेश, म मुखो अकेला भनेर एक्लै नछोड्नु मेरा सखीहरूलाई, जाऊ सखी हेर श्यामा मेरो आवेश लिएर जाऊ भनेर पठाइबक्सनु भएको। र उनै श्यामा महारानी सद्गुरु धनी देवचन्द्रजीको रूपमा प्राप्त आउनुभयो र अनि उहाँले नै हामीलाई यो बाटो बताइबक्सनु भएको छ। हे सुन्दर साजी, यसरी विरह गर्ने कार्य नगर्नुहोस्, छोडिदिनुहोस्, यहाँहरू मलाई केही भएको छैन, यहाँहरू भोजन गर्नुहोस् भनेर तृतीयाको दिन, अस्तिको दिन सबैले बेलुका अब सिजी साहबजीको आज्ञालाई कसरी नमान्ने, सुन्दर शाहजीलाई बिल्कुल मन लागेको थिएन, भोजनमा ध्यानै गएको थिएन। सिजी साहबजीको आज्ञा भयो अनि हतार हतार खिचडी बनाए। खिचडी यस्तो चिज हो, बेलुकाको समय हो, त्यसैले बेलुकामा गरिष्ठ भोजन गर्नु पनि हुँदैन भनेर यो स्वयं हैन सिजी साहबजीले त्यति बेलादेखि नै हामीलाई सिकाउनु पनि भएको छ। अष्टप्रहरको सेवामा गएर सिजी साहबजीको दिनचर्यालाई यदि मननपूर्वक ध्यानपूर्वक यदि पढ्ने र सुन्ने र श्रवण गर्ने हो भने हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर पूर्ण बताउनु भएको छ। सांसारिक शरीरलाई पनि स्वस्थ राख्ने र अनि आध्यात्मिक आनन्द पनि लिन सकिने त्यस्तो खालको दिनचर्या उहाँले बताएर जानुभएको छ। उहाँले बताएर जानुभएको आचरणलाई अनुसरण गर्नु नै सद्गुरुको आचरणमा अनुसरण गर्नु हो, सद्गुरु चरित्रलाई जीवनमा उतार्नु हो, सद्गुरुले चलेको बाटो जानु हो। त यसरी महापुरुषहरूको हामीले चर्चा श्रवण गर्दा, चर्चा मनन गर्दा हामीलाई उहाँहरूको आचरणलाई पछ्याउने प्रयत्न गर्नुपर्दछ। त यसरी आज्ञा गरिबक्सनु भयो अनि खिचडी पकाए। सब मस्त सुन्दर साजलाई खिचडी बनाउनु भयो। खिचडी बनाएर अनि श्री राजीलाई भोग अर्पण गरेर आफू पनि सबैले खिचडी पाउनुभयो।
हल्का फुल्का दाल चामल सबै एकै ठाउँमा राखेर, नमक बेसार सबै एकै ठाउँमा राखेर बनाइएकोलाई खिचडी भनिन्छ। त्यसको लागि न दाल अलग्गै सब्जी अलग्गै बनाउनु पर्दैन, त्यस्तो खिचडी खाएर बस्नु। अब तृतीयाको रात बित्यो।
तृतीया तिथिको 14 घडी रात्रि व्यतीत भए उपरान्त 2 घडी चौथीको
साहबजीले यस संसार, भौतिक संसार अथवा भौतिक देहलाई त्यो नुर त्याग्ने निर्णय गर्नुभयो। करिब करिब 5:15 बजेको समयमा यसरी श्रीजी साहेबजी यस जगतबाट जानुभयो। त्यस समयमा छत्रसाल महाराज मऊमा हुनुहुन्थ्यो। चारैतिर अफगानका सेनाहरूले घेरिरहेका थिए, औरङ्गजेबका सेनाहरूले घेरिरहेको अवस्थामा थियो र उहाँलाई अघिल्लो दिनदेखि, तृतीयाको दिनदेखि नै भित्रबाट अशान्ति भएको थियो। चौथीको दिन आउँदा आउँदै उहाँलाई यस्तो लाग्यो कि मलाई श्रीजी साहबले बोलाइरहनु भएको छ, बोलाइरहनु भएको छ, बोलाइरहनु भएको छ। र अब जेसुकै होस्, भले चारैतिरबाट औरङ्गजेबका मुगल सेनाहरूले घेरेका हुन्, किनकि 51वटा युद्ध मुगल सेनासँग लडेर औरङ्गजेबले गरेको हिन्दूमाथि गरेको अत्याचारको विरुद्ध छत्रसाल महाराजले श्रीजी साहेबजीको सहायतामा, उहाँको आज्ञामा, उहाँको आशीर्वादमा हराइसकेको छ। र अनि मुगलहरू अझै पनि छत्रसाल महाराजप्रति आक्रमण गर्नको लागि दाउ हेरेर बसेको अवस्थामा छ। यस्तो अवस्था भए तापनि भित्रबाट उहाँलाई प्रेरणा आयो, होइन श्रीजी साहबले मलाई याद गरिबक्सनु भएको छ, यस्तो अनुभूति भयो। अनि उहाँले आफ्नो वाहन, आफ्नो घोडालाई साथ लिनुभयो, जसको नाम भले भाइ थियो। भले भाइमाथि सवारी भएर अनि हिँड्नुभयो। हिँड्दै जाँदा मऊबाट पन्ना जाँदा बिचमा एउटा विशाल नदी आउँछ, जो कि अघि पछि हिउँदमा सामान्यतः पानी हुँदैन, सामान्यतः हुन्छ, तर यस्तो वर्षाको बेलामा पुरै ठुलै नदी कोशी बराबरको त्यसमा पानी बगिरहेको हुन्छ। किनकि त्यो मध्य प्रदेशको क्षेत्र, त्यो पथरिलो क्षेत्र, चम्बलको क्षेत्र, त्यहाँ जमिनले पानी सोच्दैन, जति पनि आकाशबाट बर्सिएको पानी सबै नदीमा जाँदा ठुलै नदी हुन्छ, हत त्यहाँबाट जाने, पारी जाने सम्भव छैन। नदीमा पुग्नुभयो। नदीमा पुग्दा अब बाढी आइरहेको छ, कसरी तर्ने, कसरी अगाडि जाने, यस विषयमा अन्यल पर्नुभयो। तर पनि श्रीजी साहबजीले बोलाउनु भएको छ, म कसरी पछाडि हटौँ? र अन्तमा भले भाइ, यदि श्रीजी साहबजीले बोलाउनु भएको खण्डमा हामी जाने प्रयत्न गर्दा सकेनौँ, नदी नै बगेर गयौँ भने पनि हामीलाई गौरवताको महसुस गर्नुपर्दछ, होइन? सँगै धेरै युद्ध जित्यौँ हामीले, भले भाइलाई भन्नुहुन्छ, धेरै युद्ध जित्यौँ, धेरै युद्धमा हामीले साथ पायौँ, तिम्रो साथले मैले जितेँ र आज यो अन्तिम युद्ध छ, यसमा पनि म तिम्रो साथ चाहिन्छ। हे भले भाइ, मरे वीरगति प्राप्त भए हामी दुवैजना सँगै प्राप्त गरौँला, पार पाइए सद्गुरुको शरणमा जाउँला, महामतीजीको शरणमा जाउँला, राज्य धनीजीको शरणमा जाउँला हिँड भनेर हिम्मत दिनुभयो। भले भाइले हिम्मत कसे र अनि त्यो नदी तर्नको लागि हाम्फाले, के हाम्फालेका थिए, यति स्पिडमा हाम्फालेका थिए, नदीमा भले भाइ प्रवेश गरेका थिए कि यस्तो लाग्यो कि नदी माथि माथि घोडा कुदिरहेको छ। त्यसरी घोडा पार गरेर, नदी पार गरेर पन्नामा पुग्नुभयो। पन्नामा पुग्दा त श्रीजी साहेबजी निस्तेज अवस्थामा, चेतनाहीन भएको अवस्थामा, शरीर सबै चिसो भइसकेको अवस्था, पहेँलो भइसकेको अवस्था, संसार छोडिसक्नु भएको अवस्था। यो देखेर छत्रसाल महाराजलाई असह्य पीडा भयो, विरह आयो। अनि उहाँलाई यस्तो आयो कि श्रीजी साहेबजीले मलाई कति दिनदेखि सम्झिरहनु भएको रहेछ, कति दिनदेखि मलाई याद गरिरहनु भएको रहेछ, तर म अभागी समयमा आउन सकिनँ, म बाँचेर अब कुनै कार्य छैन, हे श्रीजी साहबजी, म पनि हजुरसँगै मलाई पनि लैजानुहोस्, म पनि जान्छु भनेर आफ्नो कमरमा भिरेको तरवार निकालेर आफ्नो घाँटीमा लान के तयार हुनुभएको थियो। श्रीजी साहबजीले आँखा उगारेर महाराज छत्रसाललाई रोक्नुभयो। महाराज आँखा खोलेर हेर्ने बित्तिकै, पुकार्ने बित्तिकै छत्रसाल महाराजले दर्शन गर्नुभयो। आँखाभरि आँसु छन्, गलामा तरबार राख्न तयार हुनुभएको अवस्था छ। यता श्रीजी साहबले देख्नुभयो, अरे छत्रसाल महाराज यो के गर्दै हुनुहुन्छ? छत्रसाल महाराज भन्नुहुन्छ, हजुरले छोडेर गएपछि म कसरी बस्ने? श्रीजी साहबजी मलाई पनि साथ लानुहोस्, म बस्न चाहन्न। तब श्रीजी साहबजी भन्नुहुन्छ, हे छत्रसाल, हे महाराज, तपाईँले मलाई बुझ्नै सक्नु भएको रहेनछ। मैले कहाँ छोडेर गएको छु र म कहाँ नै जाने छु र? म यहीँ हुनेछु, तपाईँहरूको माझमा हुनेछु, तपाईँहरूको हृदयमा हुनेछु। तपाईँ एक्लै हुनुहुन्न, म छोडेर जाने छुइनँ। छत्रसाल महाराज कहाँ यसरी मानिरहनुहुन्थ्यो र किन मान्नुहुन्थ्यो र? उहाँले भन्नुभयो, यसको केही खातिर छ महाराज श्रीजी साहबजी, हे धामधनी, हजुरले छोडेर जानुहुन्न भने हजुरले गइसक्नु भएको थियो, मलाई वचन दिनुहुन्छ छोडेर जानुहुन्न भने म रहन सक्छु, नत्र भने मलाई पनि लैजानु साथमा, म पनि जान तयार छु। तब श्रीजी साहबजीले भन्नुभयो, हे महाराज, मैले कदापि यहाँलाई छोडेर जाने छुइनँ, किनकि यो जागरणीको कार्य अझै पुरा भइसकेको छैन। तसर्थ अब जागृत गराउने काम स्वयं म राज्य महाराजलाई मैले सौँपिसकेको छु, तर जाहेरमा यो समग्र धर्मको प्रचार प्रसार जागरणीको कार्य म तपाईँलाई दिँदै जाँदैछु। भित्र आत्मीय रूपले मैले परमात्मा स्वयं श्री राज्य श्री कृष्णजीलाई सौँपे पनि अब प्रत्यक्ष रूपमा यहाँ तपाईँलाई दिँदैछु र तपाईँको साथमा म रहनेछु। हजुर रहनुहुनेछ। हिजै गइसक्नु भएको अवस्था म कसरी मानौँ हजुर मेरो साथ हुनुहुन्छ भनेर। तब श्री साहबजीले भन्नु, तिमी आउँदा सकुशल आयो? म सकुशल आयो। बाटोमा नदीमा बाढी आएको थिएन थियो प्रभु, कसरी तर्यो? बस मैले प्राणनाथ प्यारे की जय भने, भले भाइलाई आज्ञा गरे, तब भले भाइ दौडे। हेर त, तिमीले मेरो पीठ आएर हेर त भनेर भन्नुभयो। र अनि छत्रसाल महाराजलाई श्रीजी साहबजीले आफ्नो पीठ देखाउनु भयो। त पीठ्यौँ हेर्दा त्यो जामा निकोचारेर हेर्दा त्यहाँ त घोडाले टेकेका डामहरू रहेछन्। सुन्दर साहबजी, यो घोडाले टेकेको डामहरू अहिले पनि श्रीजी साहबजीको त्यहाँ पीठमा छत्रसाल महाराजले देखिरहनु भएको छ। तब छत्रसाल महाराजलाई धेरै कुरा सुनाइरहनु नै परेन, कुरा बुझाइरहनु परेन, उहाँले सम्पूर्ण बुझ्नुभयो। तरबार एकातिर फ्याँकिदिनु भयो अनि घुँडा टेक्नुभयो। श्रीजी साहबजीको दुवै चरण समातेर आँखाभरि अश्रु धाराले चरण धुन थाल्नुभयो र अनि रुँदै भन्न थाल्नुभयो, श्रीजी साहबजी मलाई माफ गरी बक्सियोस्, हे धामधनी मलाई माफ गरी बक्सियोस्, मैले हजुरलाई चिन्न सकिनँ। हजुर त मेरो रात दिन मेरो खबर गरेर, मेरो चिन्ता गरेर, मेरो अप्ठ्याराहरूलाई सप्ठ्यारो बनाउँदै, मेरो अप्ठ्यारोलाई सजिलो बनाएर अनि मलाई हरेक न कि के नदी भवसागर तार नतरुन्जेलसम्म मलाई यसरी साथ दिनको लागि हुनुहुने रहेछ, त्यो मैले चिन्न नसके, म मलाई क्षमा प्रार्थी छु भन्ने कुरा गर्नुभयो। र अनि छत्रसाल महाराजलाई सम्पूर्ण जागरणको कार्य सौंपेर श्रीजी साहेबजी त्यहाँ जुन शरीरको सहारा लिएर छत्रसाल महाराजलाई सम्झाउन आउनुभएको थियो, छोडी बक्सनुभयो। र चौथीको दिनको यो बिहानी पखमा यति भए पश्चात चौथीको दिनभर विरह भए गाए। सम्पूर्ण सुन्दर साथीहरू विरही न विरह बीचमे कियो जो आफ्नो घर, विरहनी जो सुन्दर साथहरू थिए त्यति बेला यस्तो अवस्थामा थियो। श्रीजी साहेबजी जानुभयो, संसार छोड्नुभयो, अब श्रीजी साहेबजी रहनु भएन भन्ने खबर जहाँ जहाँ सुने सबले त्यो सुन्ने बित्तिकै कतिले प्राण त्यागिदिए, छोडिदिए संसार, उहाँहरूले चाहिएन संसार। अनि कतिले यो श्वासै लिएर फेरेन, बाहिर निस्केको श्वासलाई फेरि भित्र लिन जरुरी सम्झेनन्, त्यत्तिकै भक भक ढल्दै गए। यस्तो विरह व्याप्त भयो त्यहाँ। यो विरह वाणी हो। अनि श्रीमद्वीतक पनि विरहबाट सुरु भएको। यसरी चौथीको दिनभरि विरह गायन भयो, विरह गाए, बिलौना गाए। वाणी सद्गुरु महाराजले प्रदत्त गर्नुभएको महामती प्राणनाथजीद्वारा प्रणीत गरिएका वाणीहरू गायन भए, विरह वाणीहरू भए। र चौथीको दिन पश्चात पञ्चमीको दिन, आजैको दिन बिहानको प्रहरमा श्रीजी साहबजीलाई गुम्मटजीमा पधराइयो। पधराए पश्चात पहिल्यै धाम जानुभन्दा अगाडि लालदासजी महाराजलाई आज्ञा गर्नुभएको थियो, मुकुन्ददासजीलाई अनि केशवदासजीलाई, यस्ता धेरै जो प्रमुख सुन्दर साथीहरू हुनुहुन्थ्यो सेवाभावी, उहाँहरूलाई केही जिम्मेवारी दिनुभएको थियो। केशवदासजीलाई तारतम सागरहरूका वाणीका चोपाहरू अवतरित भएका थिए, तर ती अलग अलग थिए। तिनलाई सङ्कलन गरेर पुस्तक आकारमा त्यसलाई ब्यान्डिङ गर्ने, त्यसलाई जिल्द बान्ने काम सुम्पिनु भएको थियो। उहाँलाई पनि परमधाम जान हतार थियो, जान चाहनुहुन्थ्यो, तर यो काम, यो सेवा नगरी आउन पाउनुहुन्न भनेर रोक्नु भएको थियो श्रीजी साहब। लालदासजी महाराज छाया जस्तै श्रीजी साहबजीको रहेर सुरतदेखि साथ लाग्नु भएको हो। अब उहाँ एकछिन पनि छोड्न चाहनुहुन्न थियो, तर उहाँलाई पनि सम्पूर्ण वितक पुरा गरेर मात्र आउनु। आजभन्दा पहिलेसम्म लालदासजी महाराजले बाका वितकको नाममा वितक बाका भनेर परमधाम, ब्रज, रास र जागनी, रासका जागनीको छोडेर परमधाम, ब्रज र रासका वितक लेखिसक्नु भएको थियो। बाँकी जागनीको वितक लेख्न बाँकी थियो। त यो कार्य नगरिकन हे लालदाजी हजुर पनि परमधाम फर्किन पाइँदैन, यो सेवा पुरा गरेर मात्र आउनुपर्छ भनेर आज्ञा। मुकुन्द छत्रसाल महाराज सबैलाई यो जागनीको कार्यहरू सौंपेर श्रीजी साहबजी जानुभएको थियो। त लालदासजी महाराजले त्यही दिनदेखि, आजकै दिनदेखि, कृष्ण पञ्चमीको दिनदेखि, श्रावण कृष्ण पञ्चमीको दिनदेखि नै वितक लेख्न, जागनी ब्रह्माण्डको वितक लेख्न प्रारम्भ गर्नुभयो। आजभन्दा अगाडिका दिनहरूमा परमधाम, ब्रज र रासका वितक लेखिसक्नु भएको छ। अब जागनीको वितक लेख्नुहुन्छ, भविष्य पुराणबाट सुरु गर्नुहुन्छ, लेख्नुहुन्छ। सर्वप्रथम त वितक शब्दको हामीले अर्थ बुझ्नुपर्छ। हे सुन्दर साजी, वितक, वी, यो वीलाई विरह गरेर विरहबाट उत्पन्न भएको वितक हो। विरहले नै परमात्मा प्राप्ति गर्न सकिन्छ। दुःख से पियुजी मिलसी सुखे न मिल्या कोही, अपने धनीका मिलना सो दुखै से होए भनेको छ। दुःख विरह हुन अति जरुरी छ। सुखपूर्वक कसैले पनि भक्ति गरेर परमात्मा प्राप्त गर्न सक्दैन। दुःख छ, दुःखद्वारा, दुःख कष्टद्वारा नै त्यो परमात्मालाई प्राप्त गर्न सकिन्छ। यो संसारको भौतिक सुखमा भुलेर परमात्मा प्राप्त हुँदैन भन्ने कुरा सिकाइरहेको छ। विरह, दुःख से विरह उपजे, विरह प्रेम इसक्क, जब प्रेम इसक्क मिले तो निश्चय मिले हक भनेको छ। दुःखबाट विरह उत्पन्न हुन्छ। परमात्मा धनी धामधनीबाट छुट्टिनु परेको दुःखले विरह उत्पन्न भयो, विरहले प्रेम उत्पन्न हुन्छ अनि प्रेमले परमात्मा प्राप्त हुन्छ।
प्रेम खोल देवे सब द्वार। त यो विरह पहिलो सिँढी हो, प्रेम प्राप्त गर्ने पहिलो सिँढी विरह हो। बीको पहिलो अक्षरले विरह गर्न सिकाउँछ। विरहिन विरह बिच में कियो सो अपनो घर, चौधे तबक की साहेबी सो वार उठी रही विरह पर भनेर महामतीजी भन्नुहुन्छ। सद्गुरुको विरहमा चौधै लोक ब्रह्माण्डको मालिकपना, त्यहाँको मालिकी, त्यहाँको भोग उपभोग गर्ने अवसर मिले पनि हे सद्गुरु महाराज हजुरको विरहमा त्यसलाई पनि कुर्बान गरिदिन्छु, त्यसलाई पनि त्यत्तिकै त्यागिदिन्छु भनेर भन्नुहुन्छ। विरह, विरहीको भाव लिएर अनि तडपिन सिक्नुपर्छ। वितको तद्वारा तल्फे तरुणी रे दुलहेको दिल दे, यस्तो आफ्नो दुलहा परमात्माबाट छुटिएर बसेकी, छुट्टिनु परेको, आजीवन छुट्टिनु परेको खण्डमा ती तरुणीको कस्तो अवस्था होला। हो, त्यस्तै अवस्था आत्माको भएको अनुभूति गर्नुपर्छ। आफ्नो परमात्माबाट छुट्टिएर संसारमा बोल्नु परेको, अनि यो अवस्था पानी जल बिनाको मिन झैँ, पानी बिनाको माछा झैँ तडपिएको अवस्था, त यस्तो खालको तडपन हुनुपर्दछ। अर्पण र समर्पण त चाहिन्छ चाहिन्छ, त अर्पण र समर्पणले मात्र पुग्दैन। परमात्मा प्राप्त गर्नको लागि, निजानन्द प्राप्त गर्नको लागि तर्पण पनि चाहिन्छ भनेर यहाँ वितकको त शब्दद्वारा, त व्यञ्जनद्वारा, त सब अक्षरद्वारा यो सिकाउँदछ। तर्पण चाहिन्छ। जबसम्म तर्पण आउँदैन, हृदय तडपिँदैन, तबसम्म परमात्माको मिलन हुँदैन। खुब तर्पण पश्चात जब मिलन हुन्छ अनि मिलनको परम आनन्द आउँछ। जब विरही यति धेरै तडपिँदै तडपिँदा तडपिँदा उनीहरूलाई त संसारमा यो तर्पणमै आनन्द आउन थाल्दछ, किनकि परमात्माको विरहमा, परमात्माको दुःखमा तडपिनुमा अति आनन्द आउँदछ र भन्ने गर्दछन्, एता सुख तेरे विरहमे तो कौन सुख होसी बिहार भनेर। यति सुख छ हजुरदेखि छुट्टिनु परेकोमा भने, छुट्टिनु परेर बसेको विरहमा तडपिनु पाउँदा त यस्तो आनन्द आउँछ, विरहबाट निस्किनै मन लाग्दैन, त्यो तर्पण छोड्नै मन लाग्दैन, अझै झन् तडप्यो, झन् तडपिन मन लाग्छ भने हे परमात्मा, हे सद्गुरु, हे धामधनी, हे प्राणनाथ, हजुरको मिलनमा झन् कस्तो सुख होला। जब बिछोडमा यति सुख छ भने, बिछोडको तर्पणमा यति सुख, यति आनन्द छ भने मिलनमा कस्तो आनन्द होला। यस्तो खालको आनन्दलाई कल्पना गरेर, सम्झिएर, चिन्तन गरेर अब झन् कल्पयमान हुने गर्दछन्। कल कली कामनी बदन बिलखबिया, कल कल गरेर कल्पिरहेका छन्। यस्तो कल्पिएको आवाज, त्यो परम सुखलाई याद गरेर झन् तडपिने, झन् तडपिने, यसलाई भनिन्छ कल्पमान हुनु, काँप्नु, काम्नु, हृदय कम्पमान हुनु। त्यहाँबाट त्यो भाइब्रेसन जसलाई भनिन्छ नि, मोबाइल पनि भाइब्रेसन मोडमा राख्यो भने भुर्र भुर्र गरेर पुरा घरै हलाइदिन्छ। रिङमा धुन कुनै बज्यो भने त्यति ठुलो आवाज आउँदैन, धुन मात्र सुनिन्छ। तर भाइब्रेट मोडमा चाहिँ मोबाइल भुइँमा राखिएको छ अथवा कतै टेबलमा राखेको छ भने घरै थर्काइदिन्छ नि। हो त्यस्तै हृदय, ब्रह्म आत्माको हृदय पनि मोबाइल थर्केको जस्तै, मोबाइल कामेको जस्तै, कम्पमान विरहको अग्निमा कम्पमान भएका ब्रह्मप्रियाको त्यो कम्पमानले 14 लोक ब्रह्माण्डलाई थर्काइदिन्छ, 14 लोक ब्रह्माण्डमा भूकम्प ल्याइदिन्छ। अनि 14 लोक ब्रह्माण्डमा भएका सम्पूर्ण जीव सृष्टिहरू त्यो भूकम्पको प्रभावमा आएर उनीहरूले पनि त्यो सत्यतालाई बोध गर्नेछन्, परमात्मालाई प्राप्त गर्ने चान्स मिल्नेछ, उनीहरूलाई पनि यो अवसर मिल्नेछ। सो बरकत ब्रह्म सृष्टि की पावे दिदार सब यो ब्रह्म सृष्टिको सफकत बरकतद्वारा, ब्रह्म सृष्टिको यो प्रतापद्वारा सबले विश्व ब्रह्माण्डका नायक, विश्व ब्रह्माण्डका मालिक श्री राजीव महाराज श्री कृष्ण पूर्ण परमात्मालाई प्राप्त गर्नेछन्। यही नै वितकको प्रारम्भिक परिचय हो। वितकले हामीलाई विरह गर्न सिकाउनु पर्दछ, विरहले तडपिन सिकाउँदछ, तर्पणले हामीलाई कम्पमान बनाउँदछ र अनि त्यो कम्पमानलाई थाम्नको लागि स्वयं परमात्माले हात ल्याउनुहुनेछ र परमात्मा हातले हामीलाई सम्हाल्नुहुनेछ। यति भन्दै आजको प्रथम दिनको यो वितक चर्चालाई यहीँनिर विश्राम। भोलिका दिनबाट अगाडिका प्रसङ्गहरू हामी सुचारू रूपले गर्ने नै छौँ। भन्दै भन्दै अहिलेलाई विश्राम गर्न चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के।